अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो समय गरिरहेका गतिविधिहरूसँग सम्बन्धित छ। आफ्नो देशका नागरिक र आफ्नो देशको अर्थतन्त्रलाई खास गरी तेज गतिमा दौडाउनको लागि अहिले ट्रम्पले जे जस्ता क्रियाकलापहरू गरिरहेका छन्, जे जस्ता कामहरू गरिरहेका छन्, ती क्रियाकलापका सन्दर्भमा आज हामीले यहाँहरूलाई कार्यक्रमको सुरुवातमै जानकारी दिने कोसिस गरेका छौँ। नेपालको सन्दर्भलाई तुलना गरेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरिरहेको क्रियाकलाप, गतिविधि, आफ्नो देशको अर्थतन्त्रलाई तेज बनाउनको लागि उनले गरिरहेको भूमिकाका सन्दर्भमा आज हामीले विशेष रूपमा विश्लेषणात्मक टिप्पणी गरेका छौँ। र खास गरी डब्लुएचओबाट हट्ने निर्णय लिँदै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले के भनेका थिए भने चीनमा 1 अर्ब 40 करोड मान्छे छन्, उनीहरूले डब्लुएचओलाई 39 मिलियन डलर दिन्छन्, हामी 35 करोड मात्रै छौँ तर 500 मिलियन डलर तिरिरहेका छौँ। यसरी असमानुपातिक पैसा दिनु भनेको अमेरिकी नागरिकहरूको सम्पत्ति नष्ट गर्नु मात्रै हो। यसकारण अब हामीलाई डब्लुएचओमा बस्नु छैन भनेर उनले स्पष्ट रूपमा भनेका थिए र डब्लुएचओमा बस्ने निर्णय नबस्ने भनेर निर्णय लिएका थिए। र ट्रम्पले के ठानिरहेका छन् भने 1 करोडभन्दा बढी सङ्ख्यामा अवैध आप्रवासीहरू त्यहाँ बसिरहेका छन् र तिनीहरूले अमेरिकीहरूको रोजगारी खोसिरहेका छन्। यसकारण उनले अब अवैध आप्रवासीहरू चाहिँ नि लखेट्ने काम सुरु नै गरिसकेका छन्। यसबारे तपाईँहरूले विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू मार्फत पनि जानकारी पाउनुभएको छ। र यससँगै अर्को एउटा अचम्मको विषय के छ भने आज दुनियाँभरका देशहरू विद्युतीय सवारीमा सिफ्ट भइसकेका छन्, तर डोनाल्ड ट्रम्प भने ओपेक राष्ट्रहरूलाई तेलको मूल्य घटाउनको लागि भनेर धम्काइरहेको स्थिति पनि छ। र अर्कोतिर आफ्नो देशमा रहेको पेट्रोलियमको खानी चलाउन भनेर ड्रिल गर्नु भनेर चाहिँ नि उनले आदेश पनि दिइसकेको स्थिति छ। उनी के चाहन्छन् भने सस्तो तेल जनतालाई बेचेर अमेरिकी जनताको जीवन सहज बनाउने भन्ने किसिमको चाहना उनको रहेको छ। अमेरिकीहरूको जीवनलाई सहज कसरी बनाउने भन्नेतर्फ उनी सोचिरहेका छन्। र अर्कोतर्फ क्लाइमेट चेन्ज विरुद्धको कामका लागि पनि अमेरिकाले वर्षेनी भनौँ अथवा वर्षेनी।